तपाईँको परिचय?
मेरो मुकुन्द दाहाल, म पथरीबाट।
घर? पथरीबाट। तपाईँ पथरीबाट यहाँ अहिले बालेनको मत परिणाम सुन्न आउनु भएको छ होइन?
हजुर,
तपाईँलाई केले यहाँसम्म, पथरीदेखि यहाँसम्म चाहिँ के कुराले प्रोत्साहन गरेर यहाँ ल्यायो?
हामीले विगत लामो समयदेखि कुनै अन्य राजनीतिक दलमा आबद्ध थियौँ है। यो जुन पछाडि हाम्रो जुन आन्दोलन भयो, जेन जि आन्दोलन, त्यो बेला हामी पनि अग्रपङ्क्तिमा खटिएको थियो र हाम्रो शान्तिपूर्ण आन्दोलनमा ओली सरकारले जुन तरिकाले दमन गरेर हाम्रो दाजुभाइहरूको हत्या भयो, त्यो हत्यालाई सम्झेर अब जुन काण्ड घटिसक्यो, घटना नहुने थियो घटिसक्यो। यदि हामीले यस्तो भयो भनेर त्यहाँ के थियो भन्दाखेरि हाम्रो युवाहरूको माग थियो के हुनु पऱ्यो, भ्रष्टाचार कम हुनु पऱ्यो, हामी युवाहरू भोलिको दिनमा खाडी जानु नपरोस्, त्यही त थियो। सामान्य मुद्दाहरू उठाउँदाखेरि सरकारले निरङ्कुश भएर गोली चलाउँछ भने फेरि त्यही सरकार हामीले सत्तामा किन चाहनु त? त्यही भएर हामीले भोट परिवर्तन गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई भन्दा पनि विशेष गरी बालेन शाहलाई सम्झेर हालेको भोट हो।
तपाईँलाई अब बालेनप्रतिको विश्वास के के कुरामा यो यो हुनसक्छ, यो यो कुरा चाहिँ उहाँले गर्नुपर्छ भन्ने तपाईँलाई लागेको अन्तर्मन र यस कारणले मैले बालेन सम्झेर भोट दिएँ,
म के भन्छु भन्दाखेरि बालेन सम्झेर हाल्नुको भोट मतलब काठमाडौँ पहिले जानु र अहिले जानुमा म आफै जाँदा पनि भोगेको कुरा हो। चुनावभन्दा जस्ट 2 दिन अगाडि पनि म काठमाडौँ नै थिएँ। त्यसपछि आउँदाखेरि पहिले काठमाडौँ जाँदाखेरि जस्तो हुन्थ्यो, गाडी बाइक लिएर जानु पऱ्यो भने पार्किङको समस्या, उस्तै फुटपाथ हिँड्नु पऱ्यो भने फुटपाथ थिएन, हिँड्न सक्ने अवस्था थिएन। तर अहिले काठमाडौँ जाँदाखेरि हरेक ठाउँमा बस्ने फल्चाहरूदेखि लिएर भयो, फुटपाथहरू खुल्ला छ, सहज तरिकाले हिँड्न पाइन्छ। पहिले जुन ठाउँमा फोहोरको डङ्गुरहरू हुन्थ्यो त्यो ठाउँमा अहिले फोहोरहरू छैन। जब सिस्टम नै करप्ट, यो सिस्टम चेन्ज गर्न बालेन शाहलाई पनि टाइम लाग्ला होइन, तर कर्मचारी तन्त्रलाई अन्त्य गर्नुपर्छ। जुन बालेनले सुरुमा म सक्छु भनेर आँट गरे पनि यो एकैचोटि सम्भव हुँदैन, किनकि बालेन शाहले ल यस्तो गरौँ भनेर एउटा रणनीति लिएर आइसके पछाडि त्यसलाई पालना गराउने भनेको कर्मचारीदेखि लिएर हो नि। कर्मचारीहरू पहिले दलीयबाट बाहिर हुनु पर्यो। कर्मचारीहरू जति भन्नु तपाईँलाई त्यहाँनिर प्रत्येक अफिसमा जानु तपाईँ, त्यहाँनिर हुन्छ घामको झोले हुन्छ, सूर्यको के भन्छ रुखको झोले हुन्छ। किनकि मै पनि कुनै समयमा पार्टीको झोला बोकेर जागिर खाएको मान्छे हो, अनुभव छ मसँग त्यो पनि। त्यही भएर यो सबै तोड्नको लागि हामी युवाहरू भोलिको दिनमा खाडी जानु नपरोस्, बालेन शाहले यहाँनिर सम्भव छ मजाले, हाम्रो आशा नै त्यही हो, आशा नै त्यही हो।
त्यो सम्भव छ? तपाईँ मुख्य आशा नै त्यही हो,
अरू केही ठुलो कुरा परेन। हामीले किसानै गऱ्यौँ र एउटा ठुलो फार्मिङ सुरु गर्न आँट्यौँ भने सरकारले त्यसमा केही सहयोग गर्न सकोस्, हामीले फार्मिङै गरेर पनि यो देशमा बस्न सक्ने अवस्था आओस्, त्योभन्दा ठुलो आशा छैन क्या। औद्योगिकरण भनेको त पहिले भएका त बेचेर खाए, अब त्यसलाई स्थापना गर्न टाइम लाग्छ।
कृषिमा क्रान्ति गरौँ,
कृषिमा क्रान्ति गरौँ, किनकि हाम्रो पहाड तेर्सुमतिर कति जग्गा बाँझो छ, मेरो घर पहाड तेर्सुम हो, त्यो ठाउँमा गएर मैले कृषि गाई पालन बाख्रा पालन गर्न चाहेँ भने पनि अनुदान होइन क्या, हामीलाई चाहिएको बजार व्यवस्था चाहिएको उहाँ हो।
समन्वय चाहिएको।
हामीले तेर्सुममा कोपी 6 रुपियाँ केजी बेच्छौँ, यहाँ आएर किन्दाखेरि 50 रुपियाँ केजी किनेर खाइराख्नु परिरहेको छ। यो अवस्था अन्त्य होस्, हामीले उत्पादन गरेको सामानहरू प्रत्येक डाइरेक्ट ग्राहककोमा आइपुगोस् के, बिचमा बिचौलिया नहोस्, हाम्रो आशा। हस्।
Thank you.